मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। तर नाम कमाउनु भएको छ, दाम भनेको एक रुपियाँ पनि कमाउनु भएको छ। किन भन्दा म आफै पनि भोगेको छु त्यस्ता त्यस्ता ठाउँहरूमा स्टेज कार्यक्रममा लग्यो, स्टेज कार्यक्रममा के अरे नाम आउँछ भनेर फ्रीमा नचाइदिने, नाम आउँछ अरे भनेर चाहिँ फ्रीमा टेलिसिरियल खेलाउने, चलचित्र खेलाउने, भिडियो खेलाउने। हाम्रो राष्ट्रिय सम्मेलन के अरे हुँदैछ, हामीलाई 5 मिनटको लागि भेटघाट दिनु भनेर भेटघाटको चिठी हाल्न, एउटा चिठी हाल्दा त पत्र हाल्दा त तपाईँको 5-6 महिना भइसक्यो समय नदिएको। म कलाकारितामा पनि छु। होचापुड्कालाई हरेक कुरामा चाहिँ समावेश गर्दै भए, विश्वास गर्दै भए होइन, के त खालि होचापुड्कालाई देखे कि यसको त कामै नाच्ने काम, जन्म नै नाचेर लिएर आएको हो भन्ने खालको मात्रै, त्यस्तो खालको। तर अपाङ्गहरूले, अरू अपाङ्गहरूले पनि राम्रो काम गरेका छन्। तर मैले पनि एकदम गोर्खा जिल्लामै के अरे 2072 सालमा भूकम्प गइसकेपछि मैले पनि अलिकति सामाजिक काम गरेको छु। 72 सालमा भूकम्पमा जाँदाखेरि 72 लाखको चाहिँ मैले पनि सामाजिक कामहरू गर्दैछु, खानेपानीको सामुदायिक भवन जस्तो त्यस्तो। र यस्तै गरेर के भन्छ मैले त्यो आफ्नो ठाउँमा विश्वास नगरे अनुसारकोले मलाई त कसैले मेरो विश्वास सुन्देर मैले त्यो विकास गर्नु मैले बाटो पाएँ। बल्ल त्यही गोर्खामा कति विश्वास नगर्ने, यसले के गर्न सक्दैन, यो केही पनि गर्न सक्दैन भन्ने खालकोले चाहिँ त्यस्तो सोच हुन्थ्यो भने आफ्नै गाउँ समाजमा अहिले मैले 72 सालमा भूकम्पमा जाँदाखेरि 72को चाहिँ त्यहाँ काम गर्दाखेरि अहिले त्यहाँ शहीद परेका छन्। हेर्नु त वडा अध्यक्ष र म नै टक्कर खेल्दै त्यस्तो गर्दै गरिरहेको छ अहिले। त्यो अनुसारकोले सामाजिक काम हामी पनि गर्न सक्छौँ, हामी पनि हरेक उसमा चाहिँ हामी गर्न सक्छौँ, नगर्नु तर विश्वास चाहियो, विश्वास चाहियो। के अरे हामीलाई विश्वास गर्दैदेखि ठाउँ देखाइदिएदेखि हामीले गर्नु जे पनि सक्छ भन्नाले अलिकति गर्नुको काम गर्न नसक्ने के होचापुड्काले नाम के अरे भन्ने बित्तिकै होचापुड्का भन्ने बित्तिकै रमाइलोमा ख्याल ठट्टामा चाहिँ अनि त्यत्तिकै गरेर त भएन। उनीहरूको पनि पीडा हुन्छ, उनीहरूको पनि हरेक तनाव हुन्छ, उनीहरू पनि हामी त जे जस्तो हामी होचा मात्रै हो, हामी हरेक चिज गर्न सक्छौँ भन्दाखेरि त्यसो भन्दाखेरि हामीले यो अभियान चलाउँदै थिएर हामी यसरी हिँडेका छौँ। तर गाउँघरको मान्छेहरू, गाउँघरमा हामी जस्तो होचापुड्का भएको व्यक्तिहरू, साथीभाइहरू, उनीहरू घरबाट बाहिर निस्केका छैनन्। तर उनीहरूलाई सम्झाउनु बुझाउनु कसरी? तर आफ्नै घर परिवार फ्यामिलीबाट हेला हुँदै आएको अहिले पनि कति प्रायः जस्तो ठाउँमा छ। ए त सानो छस्, डल्ले छस्, पुड्के छस्, तँलाई कसले विश्वास गर्छ र तैँले गर्न सक्छस् कि भन्ने छर छिमेकीबाट लिएर साथीभाइहरूबाट लिएर स्कुलमा जाँदा चाहिँ यस्तै हेपाइ चेपाइ गरिदिने त्यो खालको अलिकति समाजमै छ।
अब तपाईँको घर परिवारतर्फ जाउँ एकैछिन होइन, कस्तो घर परिवार घरबार के छ तपाईँको?
हाम्रो चाहिँ मैले भन्दै आउँदा चाहिँ के भन्दा म पनि काठमाडौँ आउँदाखेरि भागेर आएको हो।
गोर्खाबाट काठमाडौँ भागेर आउनुभयो, कसरी आउनुभयो भन्नु न यसो।
अनि गोर्खाबाट काठमाडौँ भागेर आएको हो। अन्त म स्कुलमा पढ्दाखेरि मेरो साथीहरूले नि मलाई जिस्क्याउने, अनि डल्ले होचे पुड्को भन्ने, होचे के अरे होचे घ्याचे भन्ने, त्यस्तो त्यस्तो भन्ने, आफूलाई पढ्नै मन नलाग्ने त्यस्तो तनाव हुन्थ्यो।
किन के भनेर जिस्काउँथे
र म यो के अरे म यिनीहरूले भन्दा म केही गर्न सक्छु, यिनीहरूले मलाई हेपे भन्ने खालकोले चाहिँ त्यो इख लिएर चाहिँ राति 12-1 बजे, 12-1 बजे निस्केर हिँडेको मान्छे।
तपाईँ गोर्खाबाट निस्किएर काठमाडौँ आउनुभयो।
हजुर हजुर।
काठमाडौँ आउँछु भनेर चाहिँ सोच बनाउनु भयो नि, के गर्छु भन्ने थियो तपाईँलाई? यहाँ आएपछि चाहिँ यो त अब धेरै मानिसहरूको जमघट हुन्छ नि यहाँ, होइन? यहाँ आएपछि चाहिँ के गर्छु भन्ने लागेको थियो तपाईँलाई?
काठमाडौँ आइसक्दाखेरि मेरो काठमाडौँमा मेरो आफन्तहरू थिएन। म लगभग लगभग 58 सालतिर आएको मान्छे हो। मैले धेरै पढेको पनि छैन, जम्मा 4 कक्षा के अरे पढ्न पाएँ। मेरो आर्थिक अवस्था पनि घरको पनि अलिक कमजोर थिए र पढ्न मन थियो। तर एउटा हाम्रो पालामा एउटा के अरे मैले पढ्दाखेरि एउटा कापीले 7वटा किताबलाई के अरे पुऱ्याउनु पर्थ्यो र 7वटा कुटाइ खाएर हिँड्नु पर्थ्यो। त्यस्तै त्यस्तै थियो हाम्रो। अहिलेको जमाना जस्तै होइन, अहिलेको जस्तो होइन, अहिलेको विद्यार्थीले जस्तो सुखी पाएकोमा पाएर चाहिँ पढ्न पाएर फुर्केर मातेर धन सम्पत्ति भएर मातेर हिँडेर चाहिँ भयो, दुःखले हिँडेको। तर आफ्नो पीडा के अरे आफ्नो गुनासोहरूलाई कसलाई सुनाउने होला, म यस्तो काम गर्नु पाएँ भन्ने मेरो सोचमा हुन्थ्यो। तर
तपाईँ विवाहित कि अविवाहित?
मेरो विवाहित भयो, बिहे भएको हो, तर अहिले छुटकारा भएको छ।
किन, के कारण चाहिँ विवाह भयो, अहिले किन छुटकारा भयो?
त्यस्तै हो। अब गाउँघरमा के अरे बिहा भएको केटी होइन, गाउँबाट बिहा गरेर अब यहाँ लिएर आइसकेपछि अब काठमाडौँको हावापानी भनेपछि यस्तै हो के भन्दा उनीहरू प्रायः जस्तो घर गरेर खाने खालको आयो। अन्त यो मान्छेसँग गयो, ठाउँ चिन्छु, ठाउँ चिनेपछि यो मान्छेसँग म के बिहा गरेर म के बस्नु लाएर भन्ने खालको त्यो सोचाइले चाहिँ आएका हुन्। बिहा गर्नुभयो, बिहा गरेर चाहिँ बस्ने भयो, तालले चाहिँ आएको होइन जस्तो लाग्छ मलाई।
तपाईँसँग बिहे गरेर चाहिँ उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आएर कति वर्ष यहाँ बसेपछि अनि फेरि अर्कोसँग जानुभयो कि के भयो उहाँ?
जस्तो अब अलिकति भनौँ न, हामीले चाहिँ अब बेलुका बेलुका काम गर्नु पर्थ्यो, नाइट काम गर्नु पर्थ्यो। ऊ हामी सँगसँगै हिँड्नु पऱ्यो भने जस्तो आफ्नै परिवारले पनि हामी सँगसँगै हिँड्नु पऱ्यो भने अरूले बोलायो भने चाहिँ के अरे मलाई हामी बुढाबुढी हो नभन्ने होइन, अनि बुढा हो भनेर नचिनाउने, त्यस्तो त्यस्तो प्रकृतिले चाहिँ अलिकति के भन्दा
अनि तपाईँको मिसेस चाहिँ होचोपुरको हुनुहुन्थेन,
अग्लै थियो।
अग्लो थियो, तपाईँहरूको जस्तो शारीरिक स्वरूप थिएन। अनि उहाँहरूलाई चाहिँ तपाईँहरूसँग हिँड्दा चाहिँ यसरी बाहिर खुल्लम खुल्ला हिँड्दा चाहिँ अप्ठ्यारो महसुस हुन्थ्यो तपाईँको श्रीमतीलाई।
हजुर हजुर। त्यस्तो त्यस्तो अब बुढा हो।
त्यो बेलामा तपाईँको कति विवाह भएको कति वर्षसम्म सँगै बस्नुभयो?
लगभग हाम्रो विवाह भएर चाहिँ लगभग 6-7 वर्ष भयो।
बालबच्चा छ कि छैन?
बालबच्चा थिएन,
भएन बालबच्चा।
थिएन।
भनेपछि उहाँसँग अहिले भेट हुन्छ कि हुँदैन, याद आउँछ कि आउँदैन, के कस्तो छ?
नै हुँदैन अहिले। इन्डिया जानुभएको छ।
तपाईँ अहिले एक्लै हुनुहुन्छ कि के हो?
मैले चाहिँ अब त उसले पहिलोचोटि बिहा गरिसकिसकेपछि बिछोड भइसकेपछि होइन, किन चाहिँ त्यो फेरि अर्को बिहा गर्ने भन्ने खालको पनि मेरो त्यो सोचाइ हो त्यस्तै।
अनि त्यो बिछोडका दिनहरूमा तपाईँ चाहिँ विरक्तका दिनहरूमा गीत पनि गाउनुहुन्थ्यो होला, होइन? कस्तो गीत गाउनुहुन्थ्यो?
त्यही हो। अब रुँदै हिँड्दै कराउँदै चिच्याउँदै भएर पुरा उयो पनि हिँड्नु भएन। हिँड्दा आफ्नो दुःख छ, भोलि उसले त छोडेर गयो, उसले त आफ्नो बाटो रोज्यो रोज्यो होइन, के अरे उसको राम्रो हुँदै जाओस् होइन, आफू पनि फेरि उसलाई पाउन, फेरि अर्को लिएर आउन, फेरि अर्को पीडा थप्नलाई त्यो बाटो म चाहँदैन थिएँ, चाहँदैन चाहँदिनँ।
भने जन्मस्थान गोर्खाबाट तपाईँ एक दिन चाहिँ काठमाडौँ आउँछु भनेर हिँड्नुभयो, होइन? हिँडेपछि यो काठमाडौँको माहौलमा हराउनु भयो र त्यस बिचमा तपाईँले चाहिँ जिन्दगीभर साथ दिन्छु भनेर लगनगाँठोमा बाँधेकी धर्मपत्नीले छोडिन्। त्यसपछि तपाईँको जिन्दगी चाहिँ कसरी अगाडि बढ्यो?
हाम्रो जिन्दगी चाहिँ अब कसो हुनाले जति पनि होइन, जति पनि अब सङ्घर्ष गर्दै आयो, जति पनि गर्दै आयो, यो अब के अरे राति राति भागेर काठमाडौँ पनि आयो, तर आफन्त नभएको ठाउँ काठमाडौँ भनेको, तर 50 रुपियाँले एक हप्ता 10 दिनसम्म पनि चिउरा र दालमोट खाएर पनि पाटी पौवामा पनि सुतेर पनि त्यसरी हिँड्यो। अहिले यही सहर, यही ठाउँ, यही गर्दाखेरि अहिले यो संस्थाको नेपाल होचापुड्का सङ्घको अध्यक्षसम्म भइएछ। र अर्को कुरा म कलाकारितामा पनि छु र के अरे कलाकारतिर पनि जस्तो
कलाकारितामा तपाईँले के चलचित्र खेल्नु भएको छ कि के गर्नुभएको छ?
मैले लगभग लगभग के अरे टेली सिरियल त मैले 4-5 वटा खेलेँ।
कुन कुन खेल्नुभयो?
च्यारिटी सो चाहिँ तपाईँको 10-12 वटा खेलेँ। यो च्यारिटी फिल्मको अब गुरुङ मगरहरू अब यस्तो यस्तो भाषा भाषीको थुप्रै खेलेँ। अनि झ्याइकुटी झ्याइ पनि खेलेँ होइन।
जसो होचा पुड्काहरूलाई जस्तो चलचित्रमा जति पनि देखाइन्छ नि एउटा पात्रको रूपमा होइन, उहाँहरूलाई चाहिँ देखाइने पात्र चाहिँ कस्तो हो जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूलाई जबरजस्त चाहिँ हँसाउनुको लागि राखेको हो भन्ने लाग्छ कि तपाईँहरू पनि समाजको एउटा चाहिँ अङ्ग हो होइन, र एउटा कलाकारिताबाट हामीले पनि राम्रो सन्देश दिन सक्छु जस्तो लागेर राखेको हो जस्तो लाग्छ कि तपाईँको नितान्त व्यक्तिगत धारणा चाहिँ के हो?
जस्तो यो अब एक कारण हामी कलाकारमा लागेको पनि अब थुप्रै वर्ष भइसक्यो, तर कलाकारमा लाग्नु पनि बाध्यता छ। कसैलाई रहरले भन्छ, कसैलाई करले जस्तै भन्छ होइन। त्यो अनुसारको नै हाम्रो धेरै साथीहरू चलचित्रमा खेल्नुहुन्छ, हरेकमा खेल्नुहुन्छ, तर नाम कमाउनु भएको छ, दाम भनेको एक सुको पनि कमाउनु भएको छ। किन भन्दा म आफै पनि भोगेको छु त्यस्ता त्यस्ता ठाउँहरूमा स्टेज कार्यक्रममा लग्यो, स्टेज कार्यक्रममा के अरे नाम आउँछ भनेर फ्रीमा नचाइदिने, नाम आउँछ अरे भनेर चाहिँ फ्रीमा टेलिसिरियल खेलाउने, चलचित्र खेलाउने, भिडियो खेलाउने, त्यस्तो त्यस्तो पनि।
नामले मात्र खान पुग्छ त, दाम भएन भने?
त्यही भन्दैछु, दाम के अरे नामले मात्रै त के आफ्नो पेट पनि पाल्नु पर्यो।
त्यो तपाईँहरूकै कमजोरी हो नि, नामको लागि खेल्नुहुन्छ तपाईँहरू, दाम छैन भने त किन खेल्ने?
त्यो यस्तो हो, जानेको पनि गल्ती हो होइन। तर म चाहिँ भने पहिला पहिला चाहिँ के अरे लो न त यस्तो भयो, टेलिभिजनदेखि मान्छेहरू आउँछ अरे भनेर एउटा उसले पनि रहरले पनि गयो, तर के अरे अर्को कारणले त्यो खेल्यो, दिनभरि खेल्यो, राति भएपछि ओहो मैले के लिएर जाने त घरमा, म यस्तो ठाउँमा गएको छु, मैले यस्तो गरेको छु, सङ्घर्ष गरेको छु, मेरो परिवार, मेरो आफ्नै पेट, आफ्नै मनलाई म बेलुका जाँदा के के भनेर चित्त बुझाउने भन्ने खालको त्यस्तो के अरे हुन्थ्यो मलाई चाहिँ।
भनेपछि होचा पुड्काहरू जतिलाई पनि कलाकारिताको रूपमा खेलाइन्छ नि चलचित्रमा, त्यसको पैसा चाहिन्छ भन्ने तपाईँहरूकोमा आएको होइन
अब चाहिँ हामीले चाहिँ के गरेको छ भने कोही साथीहरू स्टेज कार्यक्रम गर्दा, भिजुअल गर्दा होइन, सुटिङहरूमा जाँदाखेरि सङ्घको एकदम सङ्घलाई सल्लाह लिएर मात्रै कलाकार चाहिन्छ भने, होचापुड्का कलाकार चाहिन्छ भने होचापुड्का सङ्घमै आएर चाहिँ भन्न जानकारी राख्न सक्नुहुन्छ। र यस्तो यस्तो तपाईँहरू चाहिँ जो पाइले त्यसले बोलायो भने त्यतातिर नजानुहोस्, किन त भोलिको तपाईँको आफ्नो भविष्य पनि हेर्नुहोस्।
भनेर भन्न चाहनुहुन्छ होइन? राजेश हमाल कतिवटा फिल्म हेर्नु भएको छ?
म चाहिँ चलचित्रहरूमा चाहिँ च्यारिटीमा 10-12 वटामा खेलेको छु होइन।
होइन, मैले राजेश हमालको फिल्म कतिवटा हेर्नु भएको छ?
यो क्षेत्रमा चाहिँ
चलचित्र राजेश हिरो नायक हुनुहुन्थ्यो नि एकताका चाहिँ चलचित्रमा।
हजुर, यो नायक क्षेत्रमा चाहिँ हामी लगभग लगभग मैले त्यो 10-12 वर्ष जति भइसक्यो
करिश्मा मानन्धरलाई चिन्नुहुन्छ?
एकदम।
करिश्मा मानन्धरले अहिले चाहिँ 7 कक्षा पढेर पढ्न नपाएपछि अहिले चाहिँ एसईई, पहिला एसएलसी भनिने थियो नि, दिँदै हुनुहुन्छ। तपाईँले के भन्नुहुन्छ उहाँको बारेमा?
ए दिदीले गर्नुभएको करिश्मा दिदीलाई त म त एकदम धन्यवाद दिन्छु। किन त उहाँले यस्तो के अब अरूले के गर्छन् त्यो मलाई थाहा छैन होइन, तर के भन्दा उहाँले यो यसरी दिनुपर्छ, यसरी विद्यार्थी भाइ बहिनीलाई चाहिँ हामीले यसरी हौसला दियो भने उनीहरूले पनि केही गर्नु बाटो पाउँछ भन्ने सोचले चाहिँ त्यो दिदीले गरेको एउटा सामाजिक काम गर्नुभएको एकदम छुट्टै राम्रो जस्तो लाग्यो मलाई, एकदम राम्रो गर्नुभयो।
एक अर्थमा चाहिँ उमेरमै पढ्न नपाएका र कक्षा छोडेर चाहिँ कोही रोजगारको सिलसिलामा बाहिर गएका वा विवाह गरेका जति पनि छन् नि किशोरीहरू, उनीहरूलाई करिश्माको एसएससी परीक्षा जो दिइरहनु भएको छ नि, त्यसले एउटा चाहिँ सशक्तिकरण गरेको वा डोराएको वा प्रेरणा दिएको पनि हो भन्ने लाग्छ?
एकदम यो दिदीले के भन्दा यस्तो यस्तो अब बामा यताउति नभएको विदेशतिर पढाउन नसक्नेलाई चाहिँ त्यो विद्यार्थी भाइ बहिनीलाई चाहिँ जुन काम गर्नुभएको छ, म उहाँलाई चाहिँ एकदम भित्रदेखि आत्मैदेखि नै धन्यवाद बधाई भन्छु होइन।
दिन चाहन्छु होइन। र यो अब सरसर्ती अन्त्यमा जिन्दगीलाई एकचोटि फर्केर हेर्दाखेरि जिन्दगी के रहेछ?
अब यस्तो जिन्दगीलाई हेर्दाखेरि अब के भन्दा योभन्दा अझ धेरै हामी जस्तो अब साथीहरूलाई चाहिँ हाम्रो दुःखहरू, हाम्रो यस्तो भएको थियो भनेर जानकारी दिन पाएर र उनीहरू भित्रभित्रै आफ्नो मनको पीडाहरू गुम्स्याएर पिल्सिएर बसेका साथीहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि आउनुहोस्, यही वैशाखको के अरे 10 र 11 गते राष्ट्रिय सम्मेलन हुँदैछ। तपाईँ हामी घरभित्र लुकेर होइन, घर बाहिर निस्केर तपाईँ हाम्रो आवाज निकाल्नुपर्छ। योभन्दा पनि एकदम चाहिँ अब अरूले विभिन्न गोटा खोज्छन् भने हामी पनि खोज्नैपर्छ यसको गोटा भन्ने
मैले एकचोटि एउटा अन्तर्वार्ता लिँदा नि एउटा बुढी आमालाई जिन्दगीलाई पछाडि फर्केर हेर्दा कस्तो लाग्छ भनेर सोद्धा उहाँले पछाडि फर्केर हेर्नु भएको थियो कि, तपाईँले हेर्नु भएन नि?
होइन। त्यस्तै त होइन। अब पहिला म आफै नै के भन्दा एकदम त्यस्तो
यो रमाइलो गरेँ है मैले एकदमै। होइन, तपाईँले पछाडि फर्केर हेर्नु भएन, उता फर्केर होइन, अनि के भन्नुहुन्छ?
जस्तो अब हाम्रो साथीहरूलाई चाहिँ एकदम यो सम्मेलनमा आबद्ध हुन होइन आउनुहोस्, तपाईँ हामी एकदम एकजुट भएर होचापुड्का होइन कि हाम्रो मन सानो छैन भन्ने खालकोले चाहिँ अब चाहिँ एकदम एक ढिक्का भएर हाम्रो आजको आवश्यकता होचापुड्काको यो भन्नेको नाराको साथ अब चाहिँ यो सम्मेलन सफल पार्नुपर्छ
सफल पारौँ भन्ने तपाईँको भनाइ होइन।
भन्ने।
आजै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले नि गरिबी हटाउँछु भनेर नि भन्नुभएको छ, कि गरिबी हट्ला त अब देशबाट पुरै?
यस्तो हो, उहाँको मनबाट त सबै हटेको छ होला, तर किन त उहाँ प्रधानमन्त्री हुँदा जो जो आफ्नो सिटमा बस्छ नि हटाइसक्यो, हामीले यो गरिसक्यौँ भने हो। म यही भन्न चाहन्छु, केपी शर्माज्यूले अहिलेको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता यस्ता विकासका कुराहरू, निकासका कुराहरू किन के अरे गरिबी हटाउँछु भन्ने किन अर्कालाई आश्वासन दिने? हाम्रो राष्ट्रिय सम्मेलन के अरे हुँदैछ, हामीलाई 5 मिनटको लागि भेटघाट दिनु भनेर भेटघाटको चिठी हाल्न, एउटा चिठी हाल्दा त पत्र हाल्दा त तपाईँको 5-6 महिना भइसक्यो समय नदिएको। केपी शर्माज्यूले हामी जस्तो अपाङ्ग होचापुड्का भएका व्यक्तिहरू है उहाँले देख्दा पनि देख्नु भएको छैन होला, यो उहाँको कानमा पनि परेको छैन होला। उहाँको गरिबी हटाउँछु भन्नेको उहाँको सपना मात्र हो। मैले विरोध गरेको होइन, उहाँको यो ठाउँमा बस्नु भएको छ भनेर विरोध गर्नु, तर हाम्रो त्यहाँ एउटा ज्ञापन पत्र हाल्छौँ, हामी समय दिनुहोस् भन्दाखेरि हाम्रो राष्ट्रिय सम्मेलनको बारेमा म एउटा कुरो
समय उहाँले दिनु भएन होइन। जस्तो सुन्नु न, यो सरकारले चाहिँ बेरोजगार भत्ता, वृद्धहरूलाई पनि भत्ता दिने जुन कुरा गरिरहेछ नि, कहीँ लागू पनि गरेको छ। जस्तो होचापुड्का सङ्घ, होचापुड्का जति पनि सदस्यहरू हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ राज्यले के त्यस्तो दिएको छ? स्वास्थ्य, शिक्षा होइन, त्यहाँ के छुट छ तपाईँहरूलाई?
त्यसो अब यो स्वास्थ्य, शिक्षा, रोजगार भइदियो भने सरकारले यो दियो भने ओहो साँच्चै के गरिबी हटेछ क्या। हामी हाम्रो आफ्नो दुःख गरेर हाम्रो आफ्नै खुट्टामा उभिन्छौँ, के अरे उभिन्छौँ भन्दाखेरि हामी राष्ट्रिय सम्मेलन गर्दैछौँ, अलिकति थोरै बजेट दिनुहोस् भनेर मन्त्रालय आउँदाखेरि अहिलेसम्म बजेटको निकासा भएको छैन। म यही मिडिया मार्फत
तपाईँ पावर लभर हो कि तपाईँहरूको पावर लाग्छ भनिन्छ नि यस यहाँ त जेको लागि पनि।
पावर यस्तो अब हामी कुनै पार्टीका दलका मान्छे पनि होइनौँ होइन, नेता पनि छैन। हामी कुनै राजनीति गरेर आन्दोलन गरेर झगडा गरेर हामी त्यो लिन पनि सक्दैनौँ।
हिँड्न पनि सक्दैनौँ। म अध्यक्ष भएदेखिकोमा यो राष्ट्रिय सम्मेलनको लागि मन्त्रालयमा बजेट निकासा गरिदिनु, हामी राष्ट्रिय सम्मेलन गर्छौँ, हाम्रो अब हामीले तपाईँहरूलाई सघाउँछौँ, तपाईँहरूले गर्नुपर्ने काम हो, सरकारले गर्नुपर्ने काम हो। यो नेपालमा कति छ त होचापुड्का छ भन्ने तथ्याङ्क एउटा त्यो डाटा सरकारले निकालिदियोस्, हामी यो गर्छौँ भन्दाखेरि उहाँले अहिलेसम्म म तपाईँहरूलाई यही मिडिया मार्फत तपाईँहरूलाई पनि भन्छु, म 45 दिनको सिंहदरबारको गेटको लिस्ट मसँग छ। मैले 45 दिन धाउँदा पनि मैले त्यहाँ बजेटको निकासा मैले पाइनँ।
ल ठिक छ। वैशाख 1 र 2 गते हुन लागेको राष्ट्रिय सम्मेलनको मुख्य एजेन्डा के हो?
हजुर, वैशाखको दसैँ
तपाईँहरू के के निर्णय गर्दै हुनुहुन्छ, के हो खास?
हाम्रो यो सम्मेलनको उद्देश्य चाहिँ के हो भने अहिले स्थानीय सरकार आएको छ, स्थानीय सरकार आएको छ भन्छ, हरेक प्रदेश प्रदेशमा, काठमाडौँमा केही छैन, यो राजधानीमा केही छैन, अब आफ्नै ठाउँमा आफ्नै गाउँमा चाहिँ के अरे हरेक चिज पाउँछ, गाउँ गाउँमा सुन फल्छ भनेर भन्नुभएको अनुसारकोले ल ठिकै छ नि त। हामी पनि के अरे सातै प्रदेशको 700वटा 53कै तहको चाहिँ के अरे एउटा वडाको चाहिँ होचापुड्काहरूलाई चाहिँ आफ्नै उसमा चाहिँ खोज्छौँ भन्ने खालकोले चाहिँ अब हाम्रो पनि केही गोटा खोज्छौँ भन्ने खालकोमा चाहिँ हामीले चाहिँ यो सम्मेलनको उ गरेको। हामीले त्यही के अरे हामी घाँसबास भन्दैनौँ होइन, यो दिनै पर्छ भन्दैनौँ, किन हामीले स्वास्थ्य शिक्षा हरेक कुरामा होचापुड्कालाई पनि समावेश गरियोस् होइन भन्ने खालको एउटा, किन भन्दा होचापुड्का अपाङ्गको जस्तै
र यो होचा पुड्काको अधिकारको लागि लड्दा लड्दै भोलि यदि तपाईँ प्रधानमन्त्री हुनुभयो भने
म त यस्तै यस्तै म हुन्छु, म यस्तै गर्छु भनेर चाहिँ मलाई के भन्दा मेरो सपनामा पनि छैन है।
तपाईँले पनि जनतालाई चाहिँ प्रधानमन्त्री हुनुभयो भने नि भोलि होइन के आश्वासन बाँड्नुहुन्छ, के भन्नुहुन्छ?
जस्तो मैले के भन्दा म हुन त सक्दिनँ, यति कसैले भयो भने मैले त त्यही म पहिला सानोतिनोबाट चाहिँ काम के अरे एकैचोटि त ठुलो गर्न सक्दिनँ, सासानो कामबाट चाहिँ।
होइन, यदि भयो भने होइन, भयो भने चाहिँ के गर्नुहुन्छ भन्नु न। होइन, होचा पुड्काहरूको लागि चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको राष्ट्रिय सम्मेलनको लागि केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले चाहिँ अलिकति पुँजी चाहियो भनेर तपाईँहरूले प्रधानमन्त्री कार्यालयको ढोका ढकढकाउनु भयो, दिनु भएन। तर होचा पुड्का सङ्घको लागि यदि होचा पुड्का सङ्घका अध्यक्ष, अहिलेका अध्यक्ष भोलि प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ? मेरो प्रश्न तपाईँलाई।
मैले त के गर्नु, मैले त अब त्यो प्रधानमन्त्रीसम्म भइदिएदेखि त स्वास्थ्य शिक्षा रोजगारी होइन यस्ता यस्ता कुराहरूबाट चाहिँ मैले त्यो ध्यान दिन्थेँ। के भन्दा अहिले के भन्दा स्वास्थ्यमा अलिक धेरै उ भएको छ होइन, रोजगार दियो भने उनीहरूले आफ्नो खुट्टामा आफै एक त गाली गर्नु त पाउँथेन, मेरो चाहिँ त्यो इच्छा हो। तर के भन्दा होचापुड्का सङ्घबाट चाहिँ प्रधानमन्त्री भएको भए चाहिँ मैले चाहिँ त्यहाँ एकैचोटि ठुलो अहिलेका जस्तै प्रधानमन्त्रीहरूले जस्तै चाहिँ मैले यस्तो झुटो आश्वासन चाहिँ दिन छाडिदिन्थेँ, गर्दा नि गर्थेँ।
र अन्त्यमा होइन, यसले सोध्दै सोध्दै हुन्थ्यो जस्तो लागिरह र म यसो भनौँ भनौँ जस्तो लागिरह नि हुन्छ नि कतिपय, यसले सोध्दै सोध्दैन म यो भन्छु भन्ने लाग्छ नि, केही छ भने तपाईँ भनिदिनु त ल।
त्यही हो, तपाईँले जोस् तपाईँको मिडिया मार्फत यो मिडिया मार्फत हो हामीले चाहिँ के भन्यो भने यस्तो अलिक कडा प्रश्न सोधिने, जहिले पनि एउटा दुइटै प्रश्न मात्रै हुन्थ्यो होइन। तर के भन्दा आज अरू अरू मिडियाहरूले भन्दा तपाईँले आज एकदम हेर्दा यो अब प्रधानमन्त्रीकोबाट लिएर हरेक चिजबाट लिएर चाहिँ एकदम त्यो बोलिदिनु भयो। मैले त अरू अरू मिडियामा पनि दिएको थिएँ, तर एउटै मिडियामा कोही मिडियामा त यस्तो बच्चालाई सोधे जस्तो पनि सोध्थे होइन, आफूलाई त्यसको जवाफ दिन नि झ्याउ लाग्थ्यो। तर आज मैले नयाँ नयाँ क्वेसन पाएको छु, तर योभन्दा नि अझ तपाईँहरूले सोध्नुहोस्, तपाईँहरूले हरेक कडा कडा चाहिँ प्रश्नहरू सोध्नुहोस्। हामी पनि के अरे हुन त म उत्तर दिन सक्ने कुनै मन्त्री प्रधानमन्त्री कुनै नेतागण पनि होइन।
होचा पुड्का सङ्घको अध्यक्ष त हुनुहुन्छ नि, त्यो नभए पनि।
होचापुड्काको अध्यक्षको हैसियतले चाहिँ होइन अझ ऊर्जा आओस्, आफूलाई भोलि काम गर्ने ऊर्जा आओस् भन्न चाहन्छु एकदम। आज तपाईँले एकदम क्वेसन सोध्नु भएको छ मलाई, मैले के के सोधेँ होला भन्ने उतार्थेँ होला भन्ने खालको म आफैले खोलिदिन्थेँ अनौठो भएको।
र फेरि पनि अन्त्यमा भन्न चाहन्छु होइन, 4 कक्षा पढेपछि पढिनँ भन्नुभयो, नपढ्दाखेरि अहिले चाहिँ अलि धेरै पढाइ हुन्थ्यो होइन, नपढ्दाखेरि चाहिँ यति समस्या भयो, त्यहाँ नि समस्या भयो, त्यहाँ नि समस्या भयो भन्ने अनुभव हुँदो रहेछ कि रहन्छ नपढ्दाखेरि?
जस्तो हो, म एउटा कुरो के भन्छ भने म 4 कक्षा पढेको र म अहिले एउटा अनुभवले काम गर्दै आउँदाखेरि अनुभव पनि भयो। तर के अरे पहिलाको 4 कक्षा र अहिलेको एसएलसीमा म टक्कर गर्न सक्छु।
तर मैले चाहिँ गाईगुई सुने है, हाम्रा प्रधानमन्त्रीले पनि धेरै पढ्नु भएको छैन भन्ने सुन्छु नि, के हो?
होइन, त्यस्तो उयो खालको त ऊ त होइन
होइन, राजनीतिमा धेरै पढ्नु पर्दैन होइन भन्ने सुनिन्छ र धेरै नेताहरूले धेरै पढेका छैनन् भन्ने कुराहरू पनि सुनिन्छ कि नपढे नै हुँदो रहेछ नि, अनुभव होइन क्षमता छ भने ऊ देशको प्रधानमन्त्री त हुन सकिँदो रहेछ भने तपाईँ भोलि प्रधानमन्त्री हुन सक्दिनँ भन्नुभयो अघि नै मैले सोद्धा, हुन नसक्ने केही आधार छ?
र त्यो त अब हामीले त त्यो प्रधानमन्त्री अब अहिले जस्तो एउटा होचापुड्का साथीहरूलाई चाहिँ एउटा आफ्नै वडामा चाहिँ एउटा सदस्य राख्ने, एउटा उयो राख्ने आफ्नै क्लबमा होइन, त्यो गर्ने काम त छैन। अब म प्रधानमन्त्री भइदिएँ भने त अब भने अब त्यो त सोध्दै नसोच्ने खालको कुरा हो।
भोट कतिचोटि हाल्नुभयो त?
हजुर।
भोट कतिचोटि हाल्नुभयो
मेरो उमेर
तपाईँले अहिलेसम्म चाहिँ जो जो उठ्या हुन्छ नि भोट हाल्नु भएको छ?
हजुर अहिलेसम्म चाहिँ त्यस्तो होइन, मैले एउटा के अरे यो एउटा नेपाल होचापुड्का सङ्घको अध्यक्ष भएँ। एउटा मैले आफैले चाहिँ गाउँघरतिर चाहिँ एउटा सामाजिक काम गरेर एउटा संस्था खोलेको छु। दलित उत्थान विकास समाजको नेपालको अध्यक्ष पनि हुँ होइन। त्यसमा चाहिँ अब गाउँघरतिर चाहिँ एउटा दलितको बारेमा चाहिँ हरेक कुराहरू चाहिँ त्यस्तो अहिले गाउँघरतिर पनि भइरहेका छन्। हामीले कति कुटाइ खाएर हिँड्थ्यौँ, अहिले पनि गाउँघरतिर त्यस्तो छुवाछुतकै बारेमा त्यो ऊ भइरहेको।
एउटा तपाईँलाई मन परेको गीत हुन्छ नि, कहिलेकाहीँ एक्लै हुँदा गुनगुनाउने गीत हुन्छ नि, चट्ट गाइदिनु न एउटा।
हजुर। अब मलाई त्यति गाना त
किन आउँदैन? सबै नेपालीहरू गायक हो नि, आउँछ नि, एउटा गाउनु न होइन, एउटा गाउनु न, हाम्रो दर्शकहरूले नि हेरुन्,
आउँदैन, तर एउटा के मैले चाहिँ अब
आफ्नो क्षमता प्रस्तुत गर्नु न।
म त्यति अब म मोडलमा मात्रै होइन, नाच्ने यताउति मात्रै, मलाई वास्तविक होइन नि गीत चाहिँ त्यति आउँदैन होइन, नआउने भएको कारणले। अनि मलाई त्यसो ठ्याक्क सम्झिँदाखेरि मैले एउटा अघि माया पिर्तीको कुरा गर्नुभयो होइन, अब त्यो अनुसारको बिछोडेका पनि जस्तै भन्नाले मलाई एउटा झट्ट याद आउँछ, मुटु माग्यो तिमीले मैले बाँच्नुपर्छ भन्ने।
ल यही गीतलाई लयमा एउटा गुनगुनाइदिनु न त।
हजुर। यसको शब्दहरू चाहिँ अलिकति आफैलाई कस्तो कस्तो छुन्छ, आफ्नै घटना जस्तो म अलिकति गाइदिएर सुनाउँछु।
एकदमै गाउनु।
मुटु माग्यो तिमीले मैले बाँच्नुपर्छ, मै मरे तिमीलाई कसले माया गर्छ।